जय मसीह प्रिय मित्रजन हो, आज परमेश्वरको वचन सधैँको समय झैँ तपाईँको माझमा बोकेर आएको छु। आजको टपिक छ परिवर्तन। जुन परिवर्तन चाहिँ तपाईँको सोच परिवर्तन गर्नुपर्ने हुन्छ। रोमी 12:2 भन्छ, साँच्चै नै संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। नयाँ भई तपाईँको सोच चाहिँ नयाँ पारेर परिवर्तन गर्नुहोस्, तपाईँको जीवनमा अवश्य आशिष हुनेछ। किनकि यो जीवन, यो आत्मा, प्राण, शरीर यो त्यत्तिकै बन्नेको छैन। परमेश्वर यस्तो अद्भुत रीतिले सृष्टि गर्नुभएको छ। भजन सङ्ग्रहमा तपाईँ हेर्न सक्नुहुन्छ, अद्भुत रीतिले सृष्टि गर्नुभएको छ। अनि तपाईँको बन्दै नबनेको जीवनलाई पनि परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभयो। अनि तपाईँको दान वरदान आयु जीवनको पुस्तकमा कोर्नु भएको छ। अनि तपाईँको आमाको गर्भमा रच्नुभयो। अनि तपाईँलाई यस पृथ्वीमा पठाउनु भएको छ। अब यस पृथ्वीबाट तपाईँलाई परमेश्वरलाई महिमा उचाल्नु पर्ने हुन्छ। अब तपाईँ उचालिनु होइन, तर परमेश्वर येशू उचालिनु हुनेछ। किनकि येशू ख्रीष्ट तपाईँलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। हो, मानिसले भन्दा हो, तपाईँले गलत सोच गर्नुभयो, तपाईँले खराब काम गर्नुभयो, अब तपाईँको छोड्नुहुन्छ, तपाईँको दण्ड दिन्छ, तपाईँमाथि अब नष्ट आउँछ। तर टेन्सन नमान्नुहोस्, म तपाईँको यहाँबाट उत्साह दिन चाहन्छु। तर तपाईँ नम्रता साथ परमेश्वरको उपस्थितिमा आउनुहोस्, किनकि तपाईँ जानेर या अन्जानमा गरेको गल्ती हो। परमेश्वरमा तपाईँ पश्चाताप गर्नुहोस्। पश्चाताप गर्ने बित्तिकै तपाईँको म पापी तुच्छ अनि तपाईँको सोच परिवर्तन गर्नुहोस् कि यो त गलत काम पो गर्दै रहेछु, यो त मैले अन्जानमा गरेको गल्ती हो, पिता म क्षमा गर्नुहोस्। तपाईँको योजना, तपाईँको कार्यहरू, तपाईँको काम कसरी अघि बढ्नुपर्ने त्यो मलाई ज्ञान दिनुहोस्, त्यो बुद्धि दिनुहोस् भनेर तपाईँ मन परिवर्तन गरेर अघि बढ्नुहोस्। तपाईँको जीवन अवश्य के हुनेछ? आशिषमय हुनेछ। प्रिय मित्रजन हो, आफ्नो विचार बदल तर सिद्धान्त होइन। किनकि आफ्नो तपाईँको इच्छाहरू चाहिँ के गर्नु, त्यो चाहिँ परिवर्तन गर्नुहोस्, तर त्यो सिद्धान्त चाहिँ परिवर्तन नगर्नुहोस्। जसरी एउटा रुख हुन्छ, रुखले आफ्नो पात परिवर्तन गर्छ, पत्ताहरू परिवर्तन गर्छ, तर जरा परिवर्तन कदापि गर्दैन। फेरि पनि तपाईँलाई भन्न चाहन्छु, एउटा रुखले एउटा पत्ता परिवर्तन गर्छ, तर पत्ता परिवर्तन गर्छ, तर जरा परिवर्तन गर्दैन। यसकारण प्रिय मित्रजन हो, तपाईँको मन अर्थात् सोच परिवर्तन गर्नुहोस्, तर येशू ख्रीष्ट होइन। येशू ख्रीष्ट तपाईँको जरा होस्, किनकि येशू तपाईँको जीवन हो, येशू तपाईँको भविष्य हो, येशू तपाईँको आयु हो, येशू तपाईँको चट्टान झैँ तपाईँको जरा भएर बस्नुहुनेछ। अनि येशूलाई परिवर्तन होइन, तर तपाईँको सोच परिवर्तन गर्नुहोस्। हो, येशू तपाईँको जरा हुनुहुन्छ। तपाईँ आकाशमा जानुहुन्छ, समुद्रको गहिराइमा जाँदा नि येशू त्यहाँ हुन्छ, प्रभातको पखेटामा पारी किनारमा जाँदा नि येशू हुनुहुन्छ। तर पनि तपाईँको कुनै समयमा तपाईँको थिङ्स नराम्रो हुनसक्छ, नराम्रो सोचहरू आउन सक्छ, अरूको आलोचना गर्नु मनपर्छ, तपाईँ व्यभिचार आउन सक्छ, तर पनि येशू ख्रीष्टले तपाईँलाई छोड्नु भएको छैन। त्यो आउनु पाप होइन। हो, मानिस हो, मानिसको शरीरमा आउँछ, अनैतिक सोच आउँछ, कल्पना आउँछ, तर त्यो पाप आउनु पाप होइन, तर त्यो पापको गहिराइमा डुब्नु चाहिँ पाप हो। म फेरि पनि भन्छु, व्यभिचार आउनु, खराब आउनु, आलोचना अरूको विषयमा आउनु तपाईँको त्यो पाप होइन, तर त्यसको गहिराइमा डुब्नु, त्यसको गहिराइमा डुबेर अरूलाई नराम्रो हानि गर्नु चाहिँ पाप हो। किनकि परमेश्वरले तपाईँलाई अत्यधिक प्रेम गर्नुहुन्छ कि त्यो समयमा चाहिँ तपाईँलाई मन परिवर्तन गर्नुहोस् भनेर परमेश्वरले तपाईँलाई ज्ञान दिएको छ अनि बुद्धि दिनुभएको छ। अनि परमेश्वर भन्नुहुन्छ, कैन भन्नुहुन्छ, ए कैन, तैँले यो सोचहरू तँबाट हटा, तेरो अगाडि ढोकिबस्छ, तैँले यो पाप तेरो सोच अगाडि नै ढोकिबस्छ, त्यो तैँले हटा। यदि तैँले हटाइनस् भने, यो पापमा त डुबिस् भने यो पाप तेरै ढोकामा उभिराख्छ।
तर पनि कैनले परमेश्वरको कुरालाई मान्दैन अनि आफ्नो भाइमाथि हानि गर्छ, किनकि उत्पत्ति 4:7 भनेको छ यो। अनि परमेश्वरले तपाईँलाई खराब ठाउँबाट निकाल्नुहुन्न। याद गर्नुहोस् है प्रिय मित्रजन हो, परमेश्वर किन छुटकारा गर्नु भएन, किन चङ्गाइ गर्नु भएन, परमेश्वर किन हाम्रो प्रार्थना गर्दा निको भएन, परमेश्वर किन त्योबाट हामीलाई स्वतन्त्र पारेन, यो भनेर गनगन गर्ने होइन क्या। परमेश्वरले तपाईँलाई खराब ठाउँबाट निकाल्नुहुन्न, तर खराब भूमिमा सतर्क भएर जिउने ज्ञान अनि बुद्धि दिनुहुन्छ। फेरि पनि रिपिट गर्छु, परमेश्वर तपाईँलाई खराब ठाउँबाट निकाल्नुहुन्न, तर खराब भूमिबाट सतर्क भएर जिउने ज्ञान अनि बुद्धि दिनुहुन्छ। परमेश्वरले कैनको सोच परिवर्तन गर्नु भएन, तर परिवर्तन गर्ने शिक्षा अनि ज्ञान अनि बुद्धि दिनुभएको छ। याद गर्नुहोस् प्रिय मित्रजन हो, किन छुटकारा भएन, किन त्यो व्यक्ति त्यो रोग लागेर मर्यो? म तपाईँको फेरि भन्छु, परमेश्वरले कैनलाई परिवर्तन गर्नु भएन। ओइ कैनको सोचबाट त्यो नराम्रो सोच विचार हट भन्नु भएन, तर कैन तैँले चाहिँ यो मन परिवर्तन गर भनेर यो ज्ञान दिनुभयो अनि बुद्धि दिनुभएको छ। अनि परमेश्वरमा चङ्गै छुटकारा पनि छ, समय अनुसार सतर्क हुने ज्ञान बुद्धिको काम गर्नुहुन्छ। आज मानिसहरूले भन्छ यो कोरोनाको समयमा आएर कोरोनाबाट क्रिस्चियनहरू मर्दैन भन्छ। म भन्छु कोरोनाबाट मर्छ, तर कोरोनाबाट सतर्क हुने तपाईँको ज्ञान अनि बुद्धि तपाईँको आत्मामा दिनुहुन्छ परमेश्वर। तपाईँको वचन तपाईँको हृदयमा परमेश्वर बोल्नुहुन्छ, त सतर्क भएर बस, त प्रार्थना गर, अब तेरो मण्डलको निम्ति प्रार्थना गर, तेरो आफन्तको निम्ति प्रार्थना गर, यो सोचहरू दिनुहुन्छ। फेरि मैले परमेश्वरमा चङ्गाइ हुँदैन भन्नु खोजेको होइन। हिजो अस्ति भर्खर मात्रै मेरो घरमा प्रार्थनाको निम्ति आउनुभएको थियो, मलाई भेटेन, तर पनि उहाँले यति विश्वास गरेको थियो कि परमेश्वरको पुत्र हो, म उसको प्रार्थनाद्वारा निको हुन्छु भनेर मेरो घरमा आयो, तर म भेटेन, ऊ फर्केर घर आयो। तर बेलुका मैले सुनेँ, मैले प्रार्थना गरिदिएँ। त्यसको 3 दिनपछि मैले सोद्धाखेरि उसले भन्यो, त्यो दिन बेलुकादेखि म छलङ्ग चङ्गै भएँ, मेरो कान दुख्नुबाट छुटकारा भयो। किन भन्दाखेरि चाहिँ चङ्गै हुन्छ, छुटकारा हुन्छ, तर परमेश्वरको हरेक के हुन्छ, सतर्क हुने ज्ञान बुद्धि दिनुहुन्छ। जतिखेर पनि तपाईँलाई त्यो चङ्गै चङ्गै मात्रै होइन, त्यो ज्ञान अनि बुद्धि दिनुहुन्छ। तपाईँलाई साँच्चै परमेश्वर अति प्रेम गर्नुहुन्छ। तपाईँलाई हरेक अप्ठ्यारोमा तपाईँलाई ज्ञान दिनुहुन्छ। हुनसक्छ तपाईँलाई चारै दिशाबाट जन्जिर आत्माले घेरेको जस्तो तपाईँ कहीँ पनि निस्किनु नसक्ने ठाउँ तपाईँ देख्नुहुन्छ, तर तपाईँ मन परिवर्तन गर्नुहोस्, तपाईँको जीवनमा आशिष हुन्छ। किनकि दाउद राजाको जीवन पनि हेर्नुहोस्, सरापिरहेको थियो, तर दाउद राजा भन्छ छोड्दे त्यसलाई, त्यसको साटो त मलाई आशिष दिनुहुनेछ। हेर्नुहोस्, हाम्रो मन जब परिवर्तन गर्छौँ नि, हाम्रो जीवन आफै अटोमेटिक आशिषमय हुँदछ। परमेश्वरको पनि यस्तो मोड चेन्ज भएको थियो कि म सब मानिस जातिलाई नष्ट गर्छु, तर फेरि नोआको जहाजमा लगाइसकेपछि फेरि उहाँले चेन्ज गर्नुभयो कि म अब यो क्रोध गर्ने छुइनँ, किनकि यी प्रजालाई म प्रेम गर्छु, यी मेरो हातको सिप हो। उहाँले अत्यधिक परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यसकारण यशैयाको पुस्तकले भन्छ अनि साँच्ची नै एउटा आमा हो एउटा बच्चा हो छोड्नु सक्छ, त्याग्नु सक्छ, तर म तिमीलाई छोड्ने छुइनँ, त्याग्ने छुइनँ, तिमीलाई म यस हत्केलामा खोपेको छु अनि जन्माएको छु भन्नुभएको छ। आज येशू ख्रीष्ट तपाईँको छोड्नुहुन्न अनि त्याग्नुहुन्न, किनकि तपाईँ जब मन परिवर्तन गर्नुहुन्छ नि, तपाईँलाई यति अनि बचाउनु भन्छ साँच्ची नै। अनि चोर त चोर्नु मार्नु आयो, तर तपाईँ यस संसारमा आउनुभएको छ तपाईँको जीवनबाट संसारको मानिसले जीवन पाओस् भनेर। प्रिय मित्रजन हो, किनकि तपाईँ जब सोच परिवर्तन गर्नुहुन्छ नि, म कोही होइन, म त बेकामको हो, ममा त कुनै आशिष छैन, म त खराब हो, म त सक्नै सक्दिनँ, मेरो जीवन त अन्धकार छ। जब यो भन्नुहुन्छ झन् तपाईँको जीवन नष्ट हुन्छ। तर जब तपाईँ मन चेन्ज गर्नुहुन्छ नि, तपाईँको जीवनबाट आशिषित हुन्छ मानिसहरू। येशूभित्र म सक्छु, येशूमा सब थोक सक्छु, येशूमा असम्भव छैन, सम्भव छ, येशूमा म आशिषित हो, येशूमा सब थोकको भरपूर्ण गरिसक्नु भएको छ। जब यो कुरामा तपाईँ अघि बढ्नुहुन्छ नि, तपाईँको जीवनबाट चोर त चोर्नु मार्नु आयो, तर तपाईँ त येशू ख्रीष्टमा भएर आउनुभएको छ कि तपाईँको जीवनबाट संसारको मानिसहरू जीवन पाओस् भनेर। हुन्छ प्रिय मित्रजन हो, आज।